गुरुदेव हरिबोराज्यूप्रति नमन टक्राएँ। श्री गुरु भगवती कालीलाई शिरमै राखी, सैन्द्र थानी शिरमै राखी, वनझाँक्री गुरु शिरमै राखी, बाह्रमष्ट कुलदेवता शिरमै राखी, यहाँ सम्पूर्ण आयोजक टिम लगायत यहाँ उपस्थित हुनुभएका भक्तजन लगायत विभिन्न क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूलाई एकचोटि फेरि म नमन हरि डल्लाकोटीको तर्फबाट गर्न चाहेँ। म डल्लाकोटी वंशको अघि कुलको धामीले थोरै बोलेर जानुभयो, म वायुको धामी हुँ। अलिकति थोरै छोटो मिठो मन्तव्य दिनको लागि गुरुले आग्रह गर्नुभयो, फलस्वरूप म आएँ। हाम्रो लगभग लगभग सबै कुरा त तपाईँहरूलाई जानकारी नै छ। अलिकति पछिल्लो दोस्रो पूजापछि के कति परिवारमा प्रगति उन्नति भयो, शक्ति कति बढ्यो भन्ने कुरालाई थोरै प्रसङ्ग मात्रै जोड्न चाहेँ, धेरै लामो गर्न चाहिनँ। विश्व शान्तिको लागि अभियान विभिन्न रोगहरूको एकै ठाउँमा सावधान भन्ने जुन मूल नाराका साथ यो हाम्रो जुन कार्यक्रम भइरहेको छ, आम्नी छोप्ने अदृश्य शक्ति भनौँ न, जुन डाक्टरमा गएर नहुने उपचारको लागि चाहिँ नेपालमा, नेपाल त के म अन्य कुनै पनि मुलुकमा छैन होला, यहाँ जति हाम्रो गुरु भगवती कालीको शक्ति, असीम कृपा गुरुदेवको शक्तिबाट मात्र नै हुन्छ भन्ने म चाहिँ पूर्ण विश्वास छु। किनभने आफू स्वयं यो शक्तिसँग खेलिरहेको भएर पनि होला, पूर्ण विश्वास छ कि यहाँ आउन लागेको लगभग लगभग 2-3 वर्ष भयो होला। यो अन्तरालमा हामीले चाहिँ नि पहिलो पूजा 81मा गऱ्यौँ, दोस्रो पूजा अस्ति भर्खरै माघमा भयो। लगत्तै मन्दिर पनि थापना भएर हाम्रो कुल वायुको थापना पनि भइसकेको छ। त्यसपछि झन् शक्ति एकदम कुलको र वायुको शक्ति एकदम बढेर गएको छ, झन् झन् शक्ति बढिरहेको छ। गुरुदेवको यो कृपा, भगवती कालीको यो कृपा सदा अविस्मरणीय रहनेछ हामी डल्लाकोटी वंशलाई भन्न चाहन्छु। अनि गुरुदेवलाई अलिकति एउटा भित्री आफ्नो पर्सनली धन्यवाद के पनि दिन चाहन्छु भने, पहिलोचोटि आफ्नो घरमा लगेर गुरुदेवको पाउ आफ्नो घरमै लगेर चाहिँ नि आफ्नो केही काम गराउन पाउँदा जुन नराम्रा शक्तिहरूको बढी नै चलपल भइरहेको थियो, ती शक्तिहरू अहिले बौलाएर रोडमा चाहिँ नि रुँदै गाउँदै हिँडिरहेका छन् र आफ्नो व्यापार व्यवसाय एकदमै राम्रोसँग चाहिँ गुरुकै कृपाबाट, भगवती कालीको असीम कृपाबाट भनौँ सफल, यसलाई म धेरै नै आफूलाई सफल भएको जस्तो महसुस गर्छु। अरूभन्दा नि शत्रु बौलाएको छ, त्यसमा म धेरै खुसी छु। गुरुको शक्ति प्रत्यक्ष देख्न पाएको छु, त्यसमा म धेरै खुसी छु। आफ्नो दाजुभाइमा कुलको शक्ति एकदमै बढेको छ। अस्ति भर्खरैको जुन चैते दसैँ अष्टमी पूजामा हाम्रो कान्छो धामी जुन कैरन त दिन सकेको छैन, गुरुकै अगाडि मात्र दिन्छु भन्छ, तर शक्ति एकदम ठुलो शक्तिको साथ ऊ पनि उपस्थित भएको छ, आज आएको छ यहीँ। अर्को सफलताहरू डल्लाकोटी वंशमा मिल्दै गएको छ। हाम्रो अर्को धामी छ, कुलको धामी, ऊ पनि यहीँ छ, काठमाडौँमै आउन लाग्दैछ। ऊ पनि अहिले जापानको भिजा लगाएर जापान जाने क्रममा छ। त्यसको लागि यहीँ गुरुसँग अब के हो कसो हो सबै सरसल्लाह गरेर म पनि बिदा हुन चाहन्छु भन्दै ऊ पनि आएको छ, अहिले एकछिनमा आउनेछ। त्यसै गरी अरू नयाँ नयाँ अब ऊ गएपछि नयाँ धामी कसलाई चुन्ने हो, उसले त्यो पनि कुरा त्यतिखेर अलिकति खोलेको छ। अब नयाँ धामीहरू पनि खुल्नेछन्, त्यो पनि हामीले ठुलै आशा गरेका छौँ कि हाम्रो कुलमा अन्य छुटेका देवी देवताहरू छन्, वायुहरू छन्, जति पनि अकाल मृत्युहरू छन्, सबैको खुल्ला भएर चाहिँ नि आउनेछन्। गुरु भगवतीको शक्ति त्यहाँ हाम्रो जुन मन्दिरमा बलिरहेको अखण्ड बत्ती सँगसँगै हाम्रो शक्ति एकदमै बढिरहेको छ। हामी जतिखेर जुनसुकै अप्ठ्यारो अवस्थामा पनि गुरु भगवती कालीलाई अगाडि नमन गर्छौँ, अनि मात्रै हाम्रो कुललाई सम्झिन्छौँ, तब मात्रै हाम्रो कार्य सफल भइरहेको छ। हामी सदा भगवती कालीलाई शिरमा लिएर हिँडेका छौँ। त्यसो भएर कुनै शत्रुसँग हामी डराएका छैनौँ, कुनै शत्रुसँग कहिले झुकेका छैनौँ। कोही साथ नदिने भए पनि हाम्रो गुरुदेव हुनुहुन्छ भन्ने कुरामा हामी निर्धक्क छौँ। गुरु भगवती काली साथमा छन् भन्ने कुरा हामी निर्धक्क छौँ। त्यसैले आज यहाँ जामजाम जामजाम भइरह्यो। अस्ति नैदेखि आउनु पर्ने थियो, कार्यव्यस्तता आउन पनि पाएनौँ। 21 गतेदेखि नै आउने सुरसार थियो। त्यहाँभन्दा धेरै व्यवस्थित यो जुन भवन, भगवती कालीको यो शक्ति असीम कृपाको साथ हामीले चाहिँ नि यो भवन बनाउन पाएका छौँ। गुरुदेवको यो आसनमा, यो आश्रममा आएर यसरी एकदम सुरक्षितका साथ चाहिँ नि यो कार्यक्रममा हामी सहभागी हुन पाउनु पनि आफूले आफूलाई गर्वशाली ठान्नुपर्छ हामीले। र सक्दो हामीले गुरुदेवलाई, भगवती कालीको यो आश्रमलाई सहयोग गर्नुपर्छ भन्ने म भित्री धारणादेखि नै व्यक्त गर्न चाहन्छु र मेरो छोटो मिठो भनाइ यहीँ टुङ्गाएर बिदा हुन चाहन्छु। हस्त धन्यवाद।